जय मसीह दिदी।
जय मसीह।
तेस्रो पटक गवाही मिडियामा हजुरलाई स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
दिदी, अस्ति तपाईँ चेपाङ बस्ती मकवानपुर गएर आउनुभयो, के के सहयोग गरेर आउनुभयो?
उहाँ घर जलेको थियो, वनको बिचमा घर रहेछ उहाँ, अनि पास्टर हनोकको। अनि त्यसपछि मलाई बर्नबास पास्टरले मलाई खबर गर्नुभयो, अनि हाम्रै पास्टरको चाहिँ यसरी घर जलेको छ सिर्जना दिदी, उहाँहरूको केही पनि छैन भनेर उहाँले भिडियोहरू पठाउनु भयो। अनि मैले त्यो भिडियो हेरेँ अनि साह्रै नै दुःख लाग्यो। अब म कसो गर्ने होला त मलाई भन्नुभयो, अब मैले कहाँबाट सामान जुटाउने होला भनेर म एकदमै चिन्तित थिएँ। अनिखेर उहाँहरूलाई पनि मैले भनेँ, मेरो लागि प्रार्थना गरिदिनु, मैले कसैलाई भनेर उहाँहरूको घर बन्छ भने म कसैसँग भन्छु भने। अनि मैले दाजुभाइ दिदीबहिनीहरूसँग नि मैले सोधेँ, मागेँ। अनि उहाँहरूले कसैले लुगा ल्याइदिनु भयो, कसैले डस्ना ल्याइदिनु भयो, कोहीले भाँडाकुँडा ल्याइदिनु भयो। अनि सबैतिरबाट मैले जुटाएँ। अनि मेरो ज्वाइँले पनि चामल 3 बोरा चामलहरू किनिदिनु भयो, रासन पानीहरू 8-10 हजारको सामान किनिदिनु भयो ज्वाइँले। अनि त्यसपछि अनि अमेरिकामा मैले पास्टर बुवालाई फोन गरेर भनेँ, अनि यसरी घर जलेको छ भनेर डेभिन उसलाई जेन्सलाई मैले भनेँ। अनि उहाँ पास्टर बुवाले अनि उहाँ मण्डली परिवारलाई भनेर अनि उहाँहरूबाट भेटी उठाएर 3 चोटि गरेर उहाँले भेटी पठाउनु भयो। अनि धेरै परमेश्वरलाई धन्यवाद मेरो प्रार्थना सुन्नुभएको लागि। अनि मेरो पास्टर बुवाले पनि सुन्नुभयो। अनि पास्टर बुवाले अनि यसरी ल म पठाउँछु, तिमी आफै गएर त्यहाँ सामानहरू किनिदेऊ भन्नुभयो। अनि मैले उहाँहरूलाई सुरुमा गएर मैले जस्ता अनि त्यसपछि उहाँहरूलाई त्यो घर बनाउने बलकहरू किनेर आएँ। अनि पछि फेरि मलाई पठाउनु भयो। अनि त्यसको चाहिँ मैले सिमन्ती अनि डन्डीहरू मैले किनेर पठाएँ। अनि उहाँहरूलाई पहिला लटमा मैले लुगा, चामल अनि धेरै कुराहरू मैले एक गाडी सामान मैले यहाँबाट 12-15 हजार रिजर्भ गरेर गाडीमा टन्न सामान हालेर लिएर गएँ। त्यो उहाँ माथि झारेर आएँ। फेरि अर्को दिन मलाई पैसा पठाउनु भयो। अनि फेरि अर्को दिन म जस्ताहरू किन्न गएँ। त्यसरी म सफल भएँ। परमेश्वरलाई धेरै धन्यवाद। यो सबै परमेश्वरको प्रेम। अनि हामी सबैजना हामी परमेश्वरको छोराछोरी एउटै बाउको सन्तान भएको कारणले गर्दा, उहाँको प्रेमले गर्दा आज नदेखेको मान्छेलाई पनि अमेरिकाबाट यसरी सहयोग पठाउनु भयो। उहाँहरूलाई पनि धेरै धन्यवाद भन्दछु, परमेश्वरलाई पनि धन्यवाद भन्दछु। अनि जतिजनाले यो मिडिया यो हेर्नुहुन्छ, मेरो भिडियोहरू हेर्नुहुन्छ, अनि हजुरहरूलाई पनि सहयोग गर्ने इच्छा छ भने मेरो त्यो भिडियोको तल मेरो नम्बर, खाता नम्बर हुन्छ, त्यसमा हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि अब दुईवटा, अब तिनवटा घरलाई गर्न बाँकी छ। एक ठाउँमा चाहिँ बुढाबुढी हुनुहुन्छ, अनि माथि पाल हाल्नुभएको छ, अनि साइड साइडमा चाहिँ अनि त्यो के भन्छ इँटाको गाह्रो छ, अनि अगाडिपट्टि केही पनि छैन, पालले यसरी छोपेर बुढाबुढी सुत्नु हुँदो रहेछ। त्यो चाहिँ हेटौँडामा रहेछ, के अरे मनहरीमा, हेटौँडाबाट उता मनहरी बजार भन्दा नि माथि गाउँमा। त्यहाँ चाहिँ अनि मेरो धेरै मन दुख्यो। अनि त्यहाँ गएँ, त्यो ठाउँमा नि गएर बाआमासँग कुरा गरेँ, छैन नानी हामी त यही पाल ओढेर सुत्ने हो भन्नुभयो। त्यहाँतिरको सबै कुरा हेरेँ अनि भिडियोहरू पनि मैले उ गरेँ। अनि त्यहाँ पनि मैले सहयोग गर्न पाए हुन्थ्यो भन्ने मेरो ठुलो इच्छा छ। परमेश्वरले पुरा गर्नुहुन्छ। हजुरहरूलाई कसैलाई अब त्यो गरिदिने मन छ भने मुठी खोल्न सक्नुहुन्छ। हामी नेपाली दाजुभाइ दिदीबहिनी अनि विदेशमा हुनुभएका मेरो पास्टर बुवाहरू अनि विश्वासीजनहरू अनि धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा, अनि उहाँहरूले पनि मुठी खोलेर लु न त यस्तो ठाउँमा गरिदेऊ भनेर पठाउनुहुन्छ भने त्यो ठाउँमा भेटी लगेर म आफै सामान किनेर लगेर म आफै त्यहाँ गर्ने छु, गरेर पनि आएको छु होइन। फेरि अर्को दिनमा चाहिएको छ, फेरि मलाई 15-20 लाख जति मलाई पैसा चाहिएको छ। त्यो पैसा भयो भने चाहिँ मैले दुई ठाउँमा चाहिँ घरहरू म रेडी गराउन सक्छु, अनि कुनै ठाउँमा जस्ताहरू किनिदिन सक्छु होइन। त्यहाँ गएर अनि खाना नपाउनेहरू बच्चाहरू, यत्रो यत्रो बच्चाहरू छ, त्यो बच्चाहरू अब हामी गयो भने उनीहरूले सोध्दो रहेछ कि हामीलाई के किन खानेकुरा ल्याइदियो होला बाहिरबाट आएको मान्छे भनेर सोध्दो रहेछ। म त धेरै धनी पनि छैन, म धनीमा म परमेश्वरमा धेरै धनी छु, तर पैसा रुपियाँमा त मसँग पनि छैन। मैले नि कमाएर मेरो बच्चाहरूलाई पढाउनुपर्छ, कोठा भाडा तिर्नुपर्छ, मलाई पनि धेरै गाह्रो छ। अनि अलिकति समय निकालेर यो सेवा गरेको छु मैले। हजुरहरूलाई त्यति इच्छा लाग्छ भने हजुरहरूले भेटी पठाउन सक्नुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद।
दिदी, तपाईँले धेरै राम्रो राम्रो यो समाजसेवा गरिराख्नु भएको छ, अनि आपद विपदमा परेकोहरूलाई उद्धार गर्नुभएको छ हैन, गरिबहरूलाई तपाईँले राहत दिनुभएको छ। यो सबै गर्नु सेवा गर्न पाउनुहुँदा हजुरलाई कस्तो लाग्छ?
मलाई चाहिँ एकदमै खुसी लाग्छ। अनि यो कति वर्ष भने 15 वर्ष अगाडि मैले धेरै दुःख पीडा पाएको थिएँ। मेरो कान्छी छोरी 15 वर्षको भई त्यतिखेर मैले परमेश्वर नपाउँदाखेरि मैले खान बस्न मैले ठाउँ पाएको थिइनँ, मैले खान पाएको थिइनँ, लाउन पाएको थिइनँ। मेरो श्रीमानले पनि मलाई त्यस्तै अलिकता उ गर्नुहुन्थ्यो, हेला गर्नुहुन्थ्यो। पछि गएर अलिकता वास्ता फिक्री गर्ने बेलामा उहाँ चाहिँ प्रभुमा जानुभयो, विश्वास गरेर हार्ट एट्याक भएर जानुभयो। अनि अहिले चाहिँ मलाई एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु कि जब मैले परमेश्वर पाएँ तब मैले अलिकता फुर्सदको सास फेर्न पाएँ जस्तो, मैले खुसी पाएँ जस्तो लाग्छ। किनभने परमेश्वरले सबै कुरा मलाई दिनुभयो। म एउटा गुन्द्री ओछ्याएर, एउटा तन्ना, एउटा केही ओछ्याएर सुतेको व्यक्ति हो। खानेकुरा नपाएर मैले दिदीबहिनीहरूसँग, मैले आफन्त साथीहरूसँग मागेर मेरो बच्चाहरूलाई खुवाउनु पर्थ्यो। मेरो घरमा केही पनि थिएन। जब मैले परमेश्वर पाएँ अनि त्यसपछि मेरो चर्चबाट पनि मलाई सहयोग गर्नुभयो अलिअलि। अनि चर्चबाट पनि मेरो लागि प्रार्थना गरिदिनु भयो। मेरो पास्टरनी आमालाई म धेरै धन्यवाद भन्दछु। अनि हामीलाई हरेक कुरा सिकाउनु भयो। उहाँहरूको प्रार्थनाले, उहाँले सिकाएको कारणले गर्दा आज म यसरी उभिन पाएको छु, यसरी म मिडियामा बोल्न पाएको छु। किनभने मेरो मण्डलीले पनि मलाई धेरै प्रेम गर्नुभएको छ। अनि अहिले म भन्दछु कि परमेश्वरलाई धेरै धन्यवाद भन्दछु। अनि अहिले हामी 4जना बस्छौँ यहाँ। अनि दुईवटा छोरी, बाबु 10 वर्षको छ, अनि नानी 15 वर्षको, अनि एउटा नानी 18 वर्षको छ। अनि हामी यसरी कोठा लिएर हामी यसरी बसेका छौँ। मसँग पनि धन सम्पत्ति भएर मैले यो सहयोग गरेको होइन, मैले नभएर मैले परमेश्वरको राज्यको लागि मैले माथि स्वर्गमा मैले मुकुट पाउँछु, म परमेश्वरमा एकदमै परमेश्वरको काम गर्न सक्छु भन्ने त्यो विश्वासले, परमेश्वरको एउटा विश्वासले म यसरी अगाडि बढिरहेको छु। कतिजना खुट्टा तान्नेहरू छन्, कतिजनाले मागेर सहयोग गरे कि आफू कमाएर गर्न भनेर मलाई कतिजना दिदीबहिनीले दाजुभाइले भन्नुभएको छ। तर म त्यो कुरालाई म ख्यालै गर्दिनँ। मेरो परमेश्वरले मलाई दिनुभएको छ, म गर्छु भनेर म हिँडेको छु होइन। अनि परमेश्वरलाई धन्यवाद, मलाई आज यहाँसम्म ल्याउनु भएको छ। हजुरहरूले साथ दिनुभयो भने, हजुरहरूले हौसला दिनुभयो भने, अनि हजुरहरूले मुठी खोलिदिनु भयो भने, हजुरहरू अमेरिका, अस्ट्रेलिया हुनुहुन्छ होला, जापान हुनुहुन्छ होला, विभिन्न ठाउँमा तपाईँहरू देशमा हुनुहुन्छ होला, तपाईँहरूले अलिकता सानो भेटी तपाईँहरूले पठाउनु भयो भने पनि यहाँ धेरै गरिब दुखीहरूले खान पाउने छन्। बाँच्न हुनेले एउटा जस्ताको छानो मात्रै हालेर म भए पनि बस्न पाउने उनीहरूले पाउने छन् भन्ने त्यो मलाई विश्वास छ। हजुरहरूले पठाउनुहुन्छ, दिनुहुन्छ भनेर होइन। अनि परमेश्वरलाई म यो भन्दछु कि प्रभु मैले गल्ती गरेको छु भने मलाई क्षमा गर्नुहोस् भनेर परमेश्वरमा म क्षमा माग्दै म अगाडि बढिरहेको छु। मैले त त्यति बाइबल पढ्न त आउँदैन, तर पनि मैले अरूले सिकाएको कुराहरू मैले दिमागमा राखेर मैले यो गर्नुपर्छ, यो गर्नुहुन्न भन्ने कुरा त्यो सोचेर म अगाडि बढिरहेको छु।
दिदी, हजुरले अहिलेसम्म धेरै राम्रो राम्रो ठाउँमा तपाईँले यो उद्धारको कामहरू गर्नुभएको छ, धेरै मानिसहरूलाई सहयोग गर्नुभएको छ। दिदी, यो सहयोगहरू हजुर समक्ष यो सहयोग कसरी जुटाउँदै हुनुहुन्छ?
पहिला सुरु त म त्यो कुराहरू देखिसकेपछि मलाई गाह्रो हुन्छ, छटपटी हुन्छ, म कोसँग मागौँ, कसरी दिउँ, हुने मान्छेले मुठी खोल्दैन। कति धनी धनी पास्टर बुवाहरू हुनुहुन्छ, धनी धनी चर्चहरू छ, तर उहाँहरूले गर्नु त भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले देख्दाखेरि होइन, अब कतिजना धनी व्यक्तिहरू हुनुहुन्छ, बाटोमा गरिब दुखी देख्दा पनि उहाँहरूले नहेरिकन हिँड्नुहुन्छ, नदेखा जस्तो गरेर हिँड्नुहुन्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने त्यो गरिब दुखीलाई हेर्दै पनि हुन्थ्यो, खान नपाउनेलाई दिए पनि हुन्थ्यो, लाउन नपाउनेलाई दिए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। मलाई पनि त्यस्तै भएको थियो पहिला। अनि परमेश्वरलाई म विश्वास गरेको छु, अनि परमेश्वरसँग म माग्छु, प्रार्थना गर्छु पहिला। अनिखेर मलाई परमेश्वरले भन्नुहुन्छ, छोरी त उभिएर खडा हो, तेरो जीवनमा म काम गर्छु भन्नुहुन्छ। अनि जब म प्रार्थना सुन्दै म अगाडि बढ्न खोज्छु, अनि मुख खोल, यो व्यक्तिलाई भन भन भन्नुहुन्छ। अनि त्यो व्यक्तिलाई के भन्ने त भनेर भन्दाखेरि अब पैसाको खाँचो छ भने फलाना ठाउँमा यस्तो यस्तो छ, तपाईँहरूले मुठी खोल्न सक्नुहुन्छ, अलिअलि सहयोग गर्नु न मलाई, म लगेर त्यहाँ दिन्छु भनेर मैले भन्दाखेरि उहाँहरूले कसैले पनि नाइ भन्नुहुन्न। धेरै दिन नसके पनि थोरै मात्रामा भेटीहरू दिए पनि उहाँहरूले दिनुहुन्छ, अनि लुगाफाटोहरू ल्याइदिनुहुन्छ। अनि त्यसै गरी कलेक्सन गरेर सबैसँग भनेर आफू अलिकता दिने मान्छे हेर्दाखेरि उनले दिन्छ जस्तो लाग्यो भने प्रभुसँग प्रार्थना सुद्धै म अगाडि बढ्छु। अनि प्रभुले भन् भनेर आत्मामा भनिसकेपछि त्यो व्यक्तिलाई भन्छु। अनि त्यसै गरी उहाँले अर्कोलाई भन्नुहुन्छ, अर्कोले अर्कोलाई भन्नुहुन्छ। त्यसै गरी नै मैले जुटाएर मैले यसरी 6 चोटि भयो म चेपाङ बस्तीमा, हेटौँडामा, मनहरीमा चाहिँ सिन्धुली जाने बाटोभित्र त्यो जङ्गलको छेउमा मैले सहायता गरेको चाहिँ चामल लगेर बाँड्ने, लुगा लगेर बाँड्ने, भाँडा लगेर बाँड्ने, अनि ओढ्ने ओछ्याउनेहरू बनाउँदै लाँदै गर्छु। अनि त्यस्तो लगेको चाहिँ 6 चोटि भयो मैले चेपाङ बस्तीमा लगेर खाना लाउन दिएको।
दिदी, अबको आगामी दिनहरूको योजना हजुरको के कस्तो छ?
परमेश्वरलाई धन्यवाद। मलाई सबैजनाले हौसला, सहयोग, सपोर्ट गर्नुभयो भने अझै म निरन्तर यो सेवा गर्नेछु गरिब दुखीहरूलाई। अनि मैले परमेश्वरसँग मागेको चाहिँ के छु भने मलाई प्रभु मैले अब यो सङ्गति सुरु गरेको त 1.5 वर्ष भइसक्यो, तर धेरै मान्छेले मलाई धोका दिए, पास्टरले धोका दियो, बाहिरकै मेरो आफ्नो मण्डलीको पास्टरले धोका दिएको होइन, बाहिर बाहिरको मान्छेले चाहिँ टिम बनेर पेवटार खोलौँ भनेर उहाँहरूले भन्नुभयो। ल भनेर हामी 3-4 जना लेडिज मिलेर अनि त्यसपछि 2-3 जना पास्टरहरू मिलेर बाहिरकै मान्छे, म नाम भन्दिनँ, उहाँहरूले चाहिँ हौसला दिनुभयो। अनि एउटा कोठा लिएर हामीले पेवटार चलाएका थियौँ। अनि उहाँहरू पनि आउनुहुन्थ्यो, अनि रोगी बिरामी पनि हुनुहुन्थ्यो। अनि मलाई नै अगाडि सार्नुहुन्थ्यो, यो तेरै पेवटार हो, तँलाई नै छोड्ने हो, तँलाई हामी अगाडि बढाउने अनि तँलाई नै छोड्ने हो, तैँले चलाउने हो भनेर भन्नुहुन्थ्यो। अनि त्यतिखेर भन्दा त मलाई खुसी पनि लाग्थ्यो। अनि मलाई सबैले साथ दिए, प्रभु तपाईँ भएर मलाई साथ दिए भन्थेँ। अनि परमेश्वरलाई धन्यवाद दिन्थेँ। अनि 3-4 महिना भइसकेपछि त्यहाँ अलिकता अभाव अनि अलिकता झगडा अनि सुरु हुन थाल्यो। अनि कोठा बस्ने मान्छेहरूले पनि घरबेटीलाई कुरा लाएर अब यो हल्ला हल्ला भयो, रुनी धुनी भयो, यो हटाउनु पर्छ, यो क्रिस्चियन राख्नुहुन्न भनेर त्यहाँबाट मलाई हटाउनु भयो। मैले त्यो वेदी मात्रै छोडिनँ, मैले कोठै छोडेर म अर्कै ठाउँमा सेटल भएँ। अनि अर्को ठाउँमा चाहिँ मैले सुरु गर्न लागिरहेको छु। प्रार्थना गर्न त मैले छोडेको छैन। 2-4 जना भए पनि हामीले मङ्गलबारको सेवा हामीले चलाइरहेका छौँ। अबको दिनमा चाहिँ परमेश्वरलाई मागेको छु, एउटा जग्गा प्रभु मेरो लागि होइन, प्रभु तपाईँको वेदीको लागि अनि पेवटाहरूको लागि मलाई एउटा असल ठाउँमा मलाई जग्गा दिनुहोस् अनि मुठी खोल्ने व्यक्तिहरू पठाउनुहोस्। अनि त्यो जग्गा भयो भने मैले खुल्ला हिसाबले तपाईँसँग म महिमा गर्न पाउँछु, धेरै रोगी बिरामीहरूलाई मैले प्रार्थना गर्न पाउँछु भनेर त्यो सोचेर म अगाडि बढिरहेको छु। परमेश्वरले भन्नुहुन्छ, त धैर्यता गर छोरी, त कुर धैर्यता गर भन्नुभएको छ। म अहिलेसम्म धैर्यता गरिरहेको छु। भोलिको दिनमा चाहिँ म पेवटारमा परमेश्वरको काम गर्छु भनेर सोचिरहेको छु। अनि यो लुगा फाटो बाँड्ने भनेको निरन्तर यो परमेश्वरले नै दिनुभएको रहेछ, मलाई यो काम गर भनेर अगुवाई भइरहन्छ। 10 वर्ष भयो मैले लुगा बाँडेको चाहिँ, तर चामल बाँडेको चाहिँ मैले अस्तिबाट चाहिँ यो 6 चोटि भयो। यो चेपाङ बस्तीमै हो मैले चामलहरू बाँडेको, नत्र भने त मैले लुगा फाटो मात्रै बाँडेको त धेरै ठाउँमा लुगाहरू पठाउने गर्थेँ, ए लुगा बटुलेर लाउन नपाउने ठाउँमा गाउँ गाउँमा। तर अहिले चाहिँ चेपाङ बस्तीमा धेरै फोर्स गरेको छु, त्यहाँ नभएको कारणले गर्दा 10 वर्ष भयो मैले यो सेवा गरेको।
अनि दिदी, यो लुगाफाटो बाँडिराख्नु भएको छ, यति धेरै लुगाहरू तपाईँमा कसरी आइपुग्दछ, आउँदछ?
अनि एकजनालाई भन्छु, अनि एकजनालाई भनेपछि उसको 3-4 जनालाई भनेको हुन्छ, अनि उसले पनि फेरि अर्कोलाई भनेको हुन्छ। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै धेरै भयो। अस्ति पनि एक गाडी ल्याएर झारिदिएर जानुभयो, बानेश्वरबाट दिदी दाई आएर अनि सामान झारिदिएर जानुभयो। अनि भाँडाकुँडा पनि चाहिन्छ भनेको थिएँ मैले, अनि भाँडाकुँडा पनि ल्याइदिन्छु भन्नुभएको छ। त्यसै गरी चाहिँ जुटाएको छु, घरमै ल्याइदिन्छन्, टाढा टाढाबाट घरमा ल्याइदिन्छन्। अनि नजिक नजिक चाहिँ म आफ्नै गाडी लिएर जान्छु लिनलाई।
अनि दिदी, तपाईँ यसो दिनदिनै बाहिर हिँडिराख्नु हुँदैछ होइन, अनि आफ्नो बालबच्चाहरूलाई पढाउनु पर्छ होला, कसरी घर खर्च चलिरहेको छ?
अब शनिबार म आफ्नो मण्डली जान्छु, मङ्गलबार आफ्नो सेवा गर्छु, अनि त्यसको बाँकी दिनमा चाहिँ म आफै काम गर्छु। म आफै काम गरेर कोठा भाडा पुर्याएर, बच्चालाई खाना पुर्याएर अनि फेरि म सेवामा दौडिन्छु। म त्यसो गरी नै दिनदिनै यति खाना खर्च पुग्छ, यति तरकारीलाई पुग्छ, यति चामललाई पुग्छ, यति पैसाले ग्यासलाई पुग्छ भनेर म त्यति अड्कलेर अनि घर खर्च मैले त्यसरी चलाएको हुन्छु। मेरो आउने बाटो त कहीँ पनि छैन, मलाई कसैले पनि दिँदैन।
ए ल दिदी, अनि धन्यवाद।
अनि दिदी हजुरको प्रे टावर छ अरे, अनि कस्तो हुँदैछ सेवा सङ्गति प्रे टावरमा?
यो ठाउँमा चाहिँ घरबेटीले भन्नुभएको छ, तिमी सेवा त गर तर बाहिर मान्छेहरूलाई डिस्टर्ब नहोस्, अनि कुन तरिकाले गर्छौ गर गर्न चाहिँ, तर बाहिरको मान्छेलाई डिस्टर्ब भयो भने फेरि तिमीलाई यहाँबाट सर भन्नुपर्ने अवस्था आउँछ भन्नुभएको छ। अनि अहिले चाहिँ मैले बाहिरको धेरै रोगी बिरामीहरू मैले बोलाएको छैन, सबैले थाहा हुनेले सोध्छन् यतिखेर प्रेयर टावरमा त हामी आउने भनेको कहिले सेवा के भन्नुहुन्छ। अनि मैले भने अहिले मैले राम्रोसँग व्यवस्था गर्न सकेको छैन, वेदीमा चाहिने सामानहरू मैले जुटाउन सकेको छैन। अहिले चाहिँ हाम्रो परिवार भएर एक दुईजना दिदीबहिनी भएर मैले त्यो सेवा गरेको छु। रोगी बिरामी एक दुईजना आउनुहुन्छ। अनि अस्ति पनि एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँको हात चल्ने थिएन, अनि त्यो हातहरूलाई प्रार्थना गर्दाखेरि उहाँको हात चलेर जानुभयो। अनि उहाँले जयमसी गर्न सक्नुहुन्थेन। अनि यो वेदीमा आएर उहाँलाई प्रार्थना गर्दाखेरि उहाँले जयमसी भनेर जानुभयो, अनि हात पछाडि अगाडि लान सक्नुभयो, त्यसरी जानुभयो, बोलेर जानुभयो। अनि अलिअलि बिरामीहरू कोही कोही आउनुहुन्छ। अनि अन्य जातिहरूले चाहिँ यहाँ मलाई के भन्नुहुन्छ भने तैँले एकचोटि प्रार्थना के फुक्छस् भन्नुभयो। अनि मैले भने फुक्ने होइन, प्रार्थना गर्ने हो भने। अनि उहाँहरूले चाहिँ तैँले फुक्यो भने निको हुन्छ अरे, फुक्दैन भनेर लिएर आउँछन्। अनि म फुक्ने होइन, म बाइबलबाट प्रार्थना गर्ने भन्थेँ। अनि त्यसै गरी नै यहाँ दुई तिनजना अनविश्वासीहरू पनि उहाँहरू आएर प्रार्थना गरेर जानुभयो। उहाँहरूले नै विश्वास चाहिँ गर्नुभएको छ, तर चर्चै जान्छु चाहिँ भन्नुभएको छैन। प्रभुको समय आएपछि बिस्तारै सबैजना जानुहुन्छ। अहिले चाहिँ यसरी चलाएको छु। मलाई रुपियाँ पैसाको खाँचो छ, यहाँ पेटाहरूलाई चाहिने सामानहरू छैन मसँग, त्यही भएर अहिले चाहिँ मैले बाहिरको मान्छे ल्याएर त्यति गर्न सकेको छैन। तर प्रभुले काम चाहिँ गर्नुभएको छ। मलाई एकदमै विश्वास छ प्रभुले मेरो जीवनमा मरेको लास पनि उठाइसक्नु भएको छ है। अनि धेरै रोगी बिरामीहरू पनि यही हातले छुँदाखेरि होइन, तर यो हात मेरो होइन, येशूको हात हो, येशूले नै टच गर्नुहुन्छ। मैले हात मात्रै ठाडो बनाउनु पर्छ, तर येशूले त्यहाँ काम गरिसक्नुहुन्छ। धेरैजना रोगी बिरामीहरू निको हुनुभएको छ। चेपाङ बस्तीमा चाहिँ चङ्गाई सेवा नै राखेर जान्छु म, त्यहाँ पनि धेरै निको भएको छ।
अन्त्यमा दिदी, अस्ति हजुर चेपाङ बस्तीमा तपाईँले त्यो घर जलेको ठाउँमा तपाईँले राहत बाँडेर आउनुभयो होइन, जस्तादेखि लिएर हरेक कुराहरू बाँडेर आउनुभयो। दिदी त्यो ठाउँ त्यहाँको भूगोलको अवस्था होइन, त्यहाँको मानिसहरूको अवस्था अनि कस्तो रहेछ त्यो ठाउँमा तपाईँ जानुहुँदा? तपाईँ काठमाडौँबाट जानुभयो, काठमाडौँमा बस्दै हुनुहुन्छ र त्यो चेपाङ गाउँ र काठमाडौँमा कति भिन्नता पाउनुभयो, त्यहाँको मान्छेको अवस्था चाहिँ के कस्तो रहेछ, केही बताइदिनुहोस् न अन्त्यमा।
त्यहाँ चाहिँ मलाई त्यहाँ दुई तिनजना दिदीबहिनीहरूले घर घरमा लानुभयो। अनि जुन घरमा जान्छु त्यो घरमा धेरै नै अभाव छ। अनि उहाँहरू प्रार्थना गर्नलाई चाहिँ कमजोरी देखेँ, उहाँहरूको धेरै प्रार्थना छैन। अनि घरमा अभाव छ, खाने छैन, कसैको खोलाको छेउमा घर छ, बाढी आयो भने जाने, त्यो छाप्रो पनि त्यस्तो अवस्था छ। अनि बुढाबुढी बसेको ठाउँमा पनि यसरी पाल ओछ्याएर ओढाएर अनि बुढाबुढी सुत्ने ठाउँ देखेँ। म त्यहाँ 12-13वटा जति घरमा म डुलेँ, 4-5 दिन बस्दाखेरि प्रार्थना गर्दाखेरि त्यहाँ चाहिँ धेरै अभावहरू देखेँ। अनि मलाई त्यहाँबाट टाढा टाढाबाट पनि फोन आयो, भिडियोहरू पठाउनु भयो, यो ठाउँमा नि तपाईँ गुरुआमा आउनु न, यहाँ आएर तपाईँले हेर्नु, सहयोगहरू गरिदिनु न भनेर उहाँहरूले धेरैजनाले माग गर्नुभयो। तर प्रभु मसँग त केही पनि छैन, म त तपाईँ जस्तै मान्छे हो, मसँग केही छैन, तर गर्ने परमेश्वरले हुनुहुन्छ। मैले उहाँहरूलाई भने मेरो लागि प्रार्थना गरिदिनुहोस्, तपाईँहरू पनि प्रार्थना गर्नुहोस्, परमेश्वरले कोही न कोहीद्वारा तपाईँहरूलाई खान बस्न सबै कुरा परमेश्वरले जुटाउनुहुन्छ। र तपाईँहरू अब प्रार्थना गर्नुहुन्न, तपाईँहरू संसारको जीवन जिउनुहुन्छ भने चाहिँ परमेश्वरले त्यहाँ काम गर्नुहुन्न। किनभने हामी परमेश्वरमा चाहिँ एकदमै हामी परमेश्वरमा वचनद्वारा हामी अगाडि बढ्यौँ भने परमेश्वरले कहिले नाङ्गो र भोको राख्नुहुन्न भनेर उहाँहरूलाई मैले हौसला दिँदै आएँ। अनि 3-4 घरलाई चाहिँ मलाई सहयोग गर्नु नै भन्नुभएको छ। अब त्यो मण्डली त बन्यो, झ्याल ढोका काहीँ पनि रहेनछ, मण्डली सुरु भयो, झ्याल ढोका छैन, यसको लागि तपाईँले सहयोग गर्नुपर्छ भनेर उहाँहरूको माग छ। अनि कोही बस्ने ठाउँ छैन, मलाई अलिकता बलक हालेर माथि जस्ता मात्रै ओढाइदेऊ न भनेर पनि माग आएको छ। अनि मैले अघि नै भने मलाई यति लाखको खाँचो छ भनेर होइन। अब त्यो पैसाहरू यति सबैजना दाजुभाइ दिदीबहिनी मिलेर एउटाले बगाएर त बग्दैन नदी होइन, तर सबैजनाले ल हुन्छ नि त भनेर थोपा थोपा पानी खसालिदिनु भयो भने त्यो नदी बग्न सक्छ होइन।
तर एकजनाले मात्रै त्यो दुई थोपा खसालेर त्यो नदी त बग्दैन। 100 जनाले 100 थोपा त्यहाँ पानी चुहाइदिनु भयो भने त्यहाँ एउटा के त नदी नै हुन्छ। त्यसो गरी नै भेटीहरू पनि सबैजनाले त्यसरी थोरै थोरै भेटीहरू हजुरहरूले पठाउनु भयो भने मलाई भनेको व्यक्तिहरूलाई मैले कसैलाई घर त्यहाँ जस्ता हालिदिन सक्छु, कसैलाई के भन्छ चर्चको त्यो ढोका झ्याल ढोकाहरू मैले हालिदिन सक्छु, कसैलाई खाना छैन एक दुई बोरा चामल मैले किनिदिन सक्छु होइन। हजुरहरूले दिनुभयो भने परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुन्छ। जति तपाईँहरूले मुठी खोल्नुहुन्छ गरिब दुखीलाई भनेर एउटा दानको हिसाबले भन्नुहुन्छ या कसरी दिनुहुन्छ होइन, गरिब दुखीलाई जति तपाईँले हेर्नुहुन्छ त्यति तपाईँहरूलाई चाहिँ आशिष परमेश्वरले दिनुहुन्छ। 20,000 तलब छ भने 22,000 हुन्छ, 22,000 भयो भने 25,000 हुन्छ, 25,000 भने 50,000 हुन्छ। त्यसरी परमेश्वरले थप्दै थप्दै तपाईँहरूलाई पनि आशिष परमेश्वरले दिनुहुन्छ। हामीले मुठी नखोलिकन यसो गरेर बस्यौँ भने हामीले पाउँदैनौँ, हामीलाई कसैले पनि दिँदैन, हामीले खान पनि पाउँदैनौँ। सकेसम्म हामीले चाहिँ नभएर अरूलाई हेर्नुपर्छ भन्ने इच्छा मेरो त्यो छ।
हस् दिदी, त हजुरको अमूल्य समय दिनुभयो गवाही मिडियामा। अनि तपाईँले धेरै असल कामहरू, धेरै उपकार होइन, राहतका कामहरू गर्नुभएको छ, मानिसहरूलाई सहयोग गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यहाँ यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरू देश विदेशमा हुनुहुन्छ सबै आम नेपालीहरूलाई म पनि भन्न चाहन्छु, दिदीको यो सबैलाई सेवा गर्ने अभियानमा होइन, उहाँको यो धेरै उपकार सबै राहतहरू मानवहरूको लागि एउटा उद्धार गर्दै हुनुहुन्छ दिदीले। अनि उहाँको यो अभियानमा तपाईँहरूले जोडिनु, देश विदेशमा उहाँलाई साथ सहयोग गर्नुहोस्। उहाँले चाहिँ सम्बन्धित ठाउँमा होइन, उहाँले चाहिँ सम्बन्धित ठाउँमा उहाँले चाहिँ त्यो पुर्याउनु हुनेछ र उहाँबाट चाहिँ तपाईँ र प्रभुको र दिदीको बिचमा चाहिँ प्रभुले चाहिँ ठुलो काम गर्दै हुनुहुन्छ। त्यसैले सबैजना दिदीको यो अभियानमा तपाईँ जोडिन सक्नुहुनेछ। दिदीको हामीले फोन नम्बर राख्नेछौँ, उहाँको खाता नम्बर राख्नेछौँ, तपाईँहरूले दिदीसँग सम्पर्क गर्नुहोला। हस्, सबैजनालाई जय मसीह, धन्यवाद।
जय मसीह। अन्त्यमा म सबैजनालाई के भन्न चाहन्छु भने मेरो पास्टर बुवा एल्डर अनि त्यसपछि विश्वासी जन सबै दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई म जय मसीह नमस्कार भन्न चाहन्छु। मेरो इच्छा चाहिँ ठुलो एउटा के छ भने एउटा वृद्ध आश्रम र अनि अनाथ आश्रम राख्ने मेरो इच्छा छ। तर मेरो इच्छा नभइकन प्रभुको इच्छा भएको होस्, त्यो सेवा गर्ने मेरो ठुलो इच्छा छ।
हालेलुया।
अनि रोगी बिरामीहरूलाई चङ्गाई छुटकारा गर्ने त्यो इच्छा छ। त्यो चाहिँ प्रभुले पुर्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले साथ दिनुभयो भने, सहयोग सपोर्ट गरिदिनु भयो भने म अलिकता जान्ने सुन्ने पनि अलिकता नबुझेको कुरा बुझ्न सक्छु, नगएको ठाउँमा पनि म जान सक्छु। तपाईँहरूले मलाई माया गरिदिनु भयो भने हुन्छ। हस्, ल, जय मसीह, नमस्कार सबैजनालाई।
हस्।